दमक नगरपालिकाले होटलहरूको सघन अनुगमन गरेको छ। उपभोक्ताले भने ग्यास तथा इन्धनको आपूर्ति सहज बनाउनेतर्फ नगरपालिकाले ध्यान दिनुपर्ने जनाएका छन्। यद्यपि नगरपालिकाले यसलाई उपभोक्ता सुरक्षासँग जोडिएको नियमित प्रक्रिया भनेर दावी गरेको छ। सुदीप अधिकारीको रिपोर्ट।
बजारमा खाना पकाउने ग्यासको अभावले उपभोक्ता मारमा परिरहेका बेला दमक नगरपालिकाले भने होटल अनुगमनलाई तीव्रता दिएको छ। मंगलबार नगरपालिकाको अनुगमन टोलीले दमकका विभिन्न 5वटा होटलमा अनुगमन गर्यो। अनुगमन टोलीको नेतृत्व नगर उपप्रमुख रेगिना भट्टराई प्रसाईले गर्नुभएको थियो। उहाँका अनुसार यसपटकको अनुगमनमा विगतमा जस्तो गम्भीर कैफियत भने भेटिएको छैन। पहिलेको तुलनामा अहिले होटलका भान्सा तथा सरसफाइमा सुधार देखिएको उहाँको दाबी छ।
आज हामीले फेरि पुनः अनुगमनलाई निर्वाचनपछि निरन्तरता दियौँ। आज हामीले 5वटा होटल यहाँहरूले पनि देख्नुभयो, सिम्बोलिक रूपमा सबै क्षेत्रलाई, दमकको आसपासलाई, पर मावावारीदेखि लिएर सिङ्गो दमक बजारलाई टार्गेट गरेर सबै अनुगमन गरियो र धेरै चाहिँ सुधार भएको, किनकि हामी 4 वर्षदेखि निरन्तर अनुगमनमा छौँ होइन। पहिलो कुरा चाहिँ सरसफाइलाई ध्यान दिने कुरा होइन, कम्तीमा हाइजेनिक खानेकुराहरू मात्र चाहिँ बेच्ने कुराहरूलाई अलिक बढी प्रायोरिटीमा राखिदिनुहोस् भनेर हामीले पटक पटक अनुरोध पनि गरेको र कलरहरू नचलाइदिनुहोस् भनेर। तर काहीँ काहीँ चाहिँ भेटियो, तथापि धेरै ठाउँमा भेटिएन। धेरै ठाउँमा चाहिँ एउटा सुधारनमुख अवस्थामा चाहिँ देखियो र कुनै कुनै ठाउँमा अलिक हाइजिन मेन्टेन नगरेको, फ्रिजमा राखिएका कुराहरू नछोपिएको, काहीँ काहीँ केमिकलहरू पनि यसो साइडमा राखिएको, हामी प्रयोग त गर्दैनौँ तर यो ल्याएको थियो भन्ने कुराहरू उहाँहरूले जवाब दिनुभयो। तथापि यो यहाँहरूसँग प्रेसका साथीहरूसँगको यो अनुगमनले चाहिँ आम नगरवासीलाई र आम व्यवसायीहरू पनि सजग हुनु पर्यो, उहाँहरू पनि सचेत हुनु पर्यो। र अर्को कुरा चाहिँ अब यो निरन्तर 4 वर्षको मेरो व्यक्तिगत अनुभवले चाहिँ अब कम्तीमा उपभोक्ताहरू पनि सजग बन्नु पर्यो क्या, सेवाग्राही पनि कस्तो कुरा छ, मैले के कुरा खान मिल्छ मिल्दैन, यसले स्वास्थ्यलाई कति असर पर्छ भन्ने कुरामा चाहिँ अब हामी दुवै तर्फी चाहिँ सचेत बन्यौँ भने मात्र यो कुरामा चाहिँ अझ धेरै यसमा सुधार ल्याउन सकिन्छ जस्तो व्यक्तिगत रूपमा मेरो अनुभूति छ।
यस्तै नगरकी बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण शाखाकी अधिकृत लक्ष्मी नेउपानेले पनि नियमित अनुगमनकै कारण व्यवसायीहरूमा सचेतना बढेको दावी गर्नुभयो।
हामीले चाहिँ अलिकति होटल व्यवसायहरूलाई फोकस गर्ने भन्ने हिसाबले अनुगमन गरेका थियौँ। ऱ्यान्डमली अरू बेला चाहिँ डिफ्रेन्ट सेक्टरमा हामी गइरहेको हुन्छौँ, तर यसपालि चाहिँ अलिकति होटललाई फोकस गरेर गर्ने हुँदाखेरि चाहिँ धेरै खालको होटलमा गयो। कुनै चाहिँ नयाँ खुलेका थिए होइन, कुनै चाहिँ पुराना थिए होइन, तिनीहरूलाई कसरी मेन्टेनहरू गर्ने भन्ने कुरा नै हामीले त्यहाँनिर सजेस्ट गरेका छौँ। ओभरअल हेर्दाखेरि चाहिँ एकदम खत्तम प्याटर्नको कुनै पनि छैन। अब कतिपय सुधार गर्ने क्रममा हुन्छ, कतिहरू चाहिँ पुरानो भन्दा पनि आज हामी नयाँमै गएको थियौँ होइन, सुधार गर्ने क्रममा हुनुहुन्छ, कतिजना नयाँ हुनुहुन्छ, उहाँलाई सजेसन हामीले गरेका छौँ। एउटै लाइनको होटलमा पनि पिक नगरेर ऱ्यान्डमली डिफ्रेन्ट ठाउँहरूमा गएर हेर्दाखेरि चाहिँ त्यस्तो खतम खालको नेचरको पनि छैन रहेछ, त्यसलाई सुधार्न सक्ने खालको प्याटर्नको होटलहरू पनि देख्यौँ होइन। त्यो भन्नाले चाहिँ जहिले पनि गएर नष्टै गर्नुपर्छ भन्ने पर्छ भन्ने पनि छैन होइन, त्यसलाई आज नयाँ खालको प्याटर्न देख्यौँ भन्न पनि खोजेको हो होइन। होटलहरू चाहिँ सफा पनि हुँदो रहेछ, होटलहरूमा चाहिँ सफा गर्न सकिने प्रोभाबिलिटी ठाउँहरू पनि रहेछ भन्ने कुरा पनि देखाएको छ।
तर नगरपालिकाको यो कदमलाई लिएर सर्वसाधारण र व्यवसायी दुवैतर्फ मिश्रित प्रतिक्रिया देखिएको छ। एकातिर उपभोक्ताहरू दैनिक जीवनमा अति आवश्यक ग्यासको अभावसँग जुधिरहेका छन् भने अर्कोतर्फ नगरपालिका भने होटल अनुगमनमा केन्द्रित देखिएको भन्दै प्राथमिकतामाथि प्रश्न उठ्न थालेको छ। उता केही होटल व्यवसायीहरूले भने अनुगमनको शैलीप्रति नै असन्तुष्टि जनाएका छन्। हुलकाहुल कर्मचारी र प्रतिनिधिहरू एक्कासी होटलमा पुग्दा व्यवसायीहरू त्रसित हुने गरेको उनीहरूको गुनासो थियो। अझ अनुगमनकै क्रममा अपनाउनु पर्ने केही आधारभूत मापदण्डहरू स्वयं अनुगमनकर्ताबाटै पालना नभएको आरोप पनि लागेको छ। स्वच्छता, सुरक्षा तथा प्रक्रिया सम्बन्धी मापदण्डमा कमजोरी देखिएको व्यवसायीहरूको दाबी छ। यस घटनाले स्थानीय तहको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको छ। के अहिलेको सबैभन्दा ठूलो समस्या ग्यास अभाव होइन र? जनताको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएको विषयलाई छोडेर अन्य क्षेत्रमा ध्यान केन्द्रित गर्नु कतिको उचित हो? यद्यपि नगरपालिकाको तर्फबाट भने अनुगमनलाई नियमित प्रक्रिया र उपभोक्ता सुरक्षासँग जोडिएको दायित्वका रूपमा व्याख्या गरिएको छ। समग्रमा दमकमा देखिएको यो परिदृश्यले स्थानीय सरकारको प्राथमिकता निर्धारण, अनुगमनको शैली र जनअपेक्षा बीच सन्तुलन आवश्यक रहेको स्पष्ट संकेत गरेको छ। ग्यास अभाव जस्तो संवेदनशील विषयमा समेत प्रभावकारी हस्तक्षेप गर्दै बजार अनुगमनलाई मर्यादित र व्यवस्थित बनाउन सके मात्रै स्थानीय सरकारप्रति जनविश्वास थप मजबुत बन्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि क्यामेरामा सूर्य तिमसिनाका साथमा सुदीप अधिकारी, दमक, झापा।